हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Science Food Corner. आज हामी बनाउँछौँ एकदमै स्वादिलो प्याजको पराठा, जुन बनाउन धेरै नै सजिलो छ। आज म हजुरहरूलाई प्याजको पराठा दुई तरिकाबाट बनाएर देखाउने छु। प्याजको पराठा स्पेसली ब्रेकफास्टको लागि एकदमै पर्फेक्ट रेसिपी हो। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मलाई आशा छ हजुरहरूले आजको यो रेसिपी धेरै नै मन पराउनु हुनेछ। ल अब हामी एकदमै स्वादिलो प्याजको पराठा बनाउनेतर्फ लागौँ। साथीहरू, हजुरहरूले आजको यो रेसिपी राम्रो लाग्छ भने प्लिज भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। यहाँ मैले प्याजको परोठा बनाउनको लागि सबभन्दा पहिला आटा लगाउन जाँदैछु, जसका लागि यहाँ मैले एउटा बट्टामा राखेँ 1 कप गहुँको आटा। यसका साथै मैले यसमा राखेँ आधी कप मैदा। अब मैले यसमा राखेँ अलिकति नुन, 1 चम्चा रिफाइन्ड ओइल। अब सबैलाई एकचोटि राम्ररी मिक्स गर्ने र थोरै थोरै पानी राख्दै हामीले नर्मली रोटीको लागि जस्तो आटा लगाएर तयार पार्छौँ त्यस्तै हामीले एकदमै सफ्ट आटा लगाएर तयार पार्ने। यहाँ हाम्रो डो अब तयार भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ मैले यतिको सफ्ट आटा लगाएर तयार पारेकी छु। अब हामीले यसलाई ढाकेर 5 मिनटको लागि रेस्टमा छोडिदिने। अब हामी प्याजको स्टफिङ बनाएर तयार पार्ने, जसका लागि यहाँ मैले लिएकी छु मसिनो पारी काटेको एउटा ठुलो साइजको प्याज, यसका साथै मसिनो पारी काटेको एउटा हरियो खुर्सानी, आधी चम्चा भन्दा पनि कम रातो धुलो खुर्सानी, आधी चम्चा धनियाँ पाउडर, आधी चम्चा क्रस गरेको रोस्टेड जिरा, आधी चम्चा गरम मसला, आधी चम्चा ज्वानो, जसलाई यसरी मैले हातले क्रस गरेर राख्दैछु। यो डाइजेसनको लागि राम्रो हुन्छ, साथै एउटा मिठो फ्लेभर पनि आउँछ। यसका साथै मैले लिएकी छु आधी चम्चा कसुरी मेथी, जसलाई यसरी हातले क्रस गरेर राखेँ। साथै मैले यसमा राख्दैछु 2 पिन्च जति हिङ, स्वाद अनुसार नुन र यसका साथै मसिनो पारी काटेको अलिकति धनियाँको पत्ता। अब सबैलाई राम्ररी मिक्स गर्ने। यहाँ अब हाम्रो एकदमै स्वादिलो प्याजको स्टफिङ बनेर तयार भइसकेको छ। यहाँ हाम्रो आटा पनि अब राम्ररी सेट भइसकेको छ। अब हामीले रोटीको लागि जस्तो बल तयार पार्छौँ त्योभन्दा अलिकति ठुलो बल बनाएर तयार पार्ने। अब हामीले एउटा बल लिएर यसरी सुक्खा आटामा डिप गरेर यसको रोटी बेलेर तयार पार्ने। अब रोटीमाथि आधी चम्चा घिउ अथवा रिफाइन्ड ओइल राखेर यसरी चारैतिर फैलाउने। अब हामीले यसमा चारैतिर राम्ररी फैलाउँदै आवश्यकता अनुसार प्याजको स्टफिङलाई राख्ने। अब एउटा चाकुको सहायताले यसरी बीचमा कट लाउने। अब हामीले यसलाई फोल्ड गर्दै यसरी एउटा ट्रायङ्गल सेप दिने। अब यसमा माथिबाट अलिकति रिफाइन्ड ओइल राखेर चारैतिर यसरी स्प्रेड गर्ने। यहाँ अब माथिबाट अलिकति तिल र अलिकति मसिनो पारी काटेको धनियाँको पात राखेर यसरी हातले प्रेस गर्ने। अब परोठालाई हल्का हातले बिस्तारै बेलेर तयार पार्ने। यहाँ हाम्रो तवा पनि अब राम्ररी तातिसकेको छ। अब हामीले यसमा परोठालाई राखेर एकतिरबाट राम्ररी पाक्न दिने। परोठा अब दुवैतिरबाट राम्ररी सेकिसकेपछि यसमा 1 चम्चा रिफाइन्ड ओइल अथवा 1 चम्चा घिउ राखेर दुवैतिरबाट राम्ररी रातो कलर आउने गरी सेक्ने।
अब म हजुरहरूलाई अर्को सजिलो तरिकाबाट प्याजको परोठा बनाएर देखाउँछु। ल यहाँ हेर्नुस् त, कति मजाको हाम्रो प्याजको पराठा बनेर रेडी भएको छ। सो साथीहरू, हजुरहरूले आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला र भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.